आजबाट चाहिँ म गाडी सिकाउँदैछु होइन।
हजुर, गाडी सिक्दैछु मात्रै होइन।
डे 130। हेलो, आजको डे 130 मा स्वागत छ र म चाहिँ कालीमाटीको पारिपट्टि बसिरहेको हो। अहिले चाहिँ उहाँ हुनुहुन्न किनकि उहाँ तरकारी लिन जानुभएको, यताबाट तरकारी लिएर आउनुहुन्छ, त्यही भएर म यता पारिपट्टि आएर बसिरहेको हो। भन्दै अब चाहिँ म बल्खुतिर निस्किँदैछु। अब बल्खुबाट सायद खोइ 3-4 क्यारेट सामान लानुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यो मिलेसम्म चाहिँ लान्छु होला। अब भन्दै अहिले चाहिँ म लाग्दैछु अब बल्खुतिर। आउँदै हुनुहुन्छ, आएपछि जानु पर्ला। अहिले चाहिँ म बल्खु बजारमा आएको छु, अलि टाढा हो। अहिले चाहिँ घाँटी दुख्न अलिकति कम भएको छ, त्यही भएर चाहिँ यस्तो भिडियो बनाएको। भन्दै अब गाडी चाहिँ यतातिर छ मेरो, अब परपट्टि छ र अब सामान लोड गरिन्छ अनि त्यसपछि चाहिँ लाग्छ होला यहाँबाट निस्किनु 1 घन्टा। र हिजो पनि अलिकति बाँकी रहेछ, त्यो सामान पनि म लोड गर्दैछु। भन्दै म बल्खुबाट 130 मा स्वागत अघि नै भइसक्यो र अब चाहिँ सामान लोड गर्दैछु म। आजबाट चाहिँ म गाडी सिकाउँदैछु होइन।
हजुर, गाडी सिक्दैछु मात्रै होइन।
डे 130, डे 130बाट आजबाट चाहिँ स्टिरिङ समाउने अलिअलि सिकाउँदैछु। ऊ यहाँ होला भाइ त, र उहाँलाई चाहिँ म पर्फेक्ट बनाउँछु। हजुरतिर काट्नु, हजुरतिर काट्नु, हजुरतिर, हजुरतिर पुरै काट्नु, पुरै काट्नु, पुरै, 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 पुरै काट्नु, काट्नु, काट्नु। म जता भन्छु त्यति मात्र काट्नु है त। ल अब चाहिँ उहाँलाई सिकाएर अब म निस्किन्छु। अब